क्यापे
अलिपुर।
यो चाहिँ नगर ल, मेरो छोरी छ कि नबनाऊ ल।
छोरी त सबैको हुन्छ त, छोरा छोरीहरू अन्त
होइन, मेरो त छोरी चाहिँ फेरि आर्मीसँग गएको छ कि, त्यसो चाहिँ नगर ल।
भन्दै त, भन्दै त किन ठुलो भएको हो छोरी आर्मीसँग गयो भन्दा गइसकेको छु।
दामी छ नि कौडे क्या हो, कौडे खालको। ए तँलाई सिक्किमको याद आउँदैन? हँ, उहाँ देखाउन कति वर्ष बसिस् तँ? कति वर्ष बसिस् सिक्किम भन्दा?
18 वर्षबाट बस्यो, आमा 19 वर्ष, 19 वर्षमा घर आएको,
19 वर्षमा घर आएको। अहिलेको कसले पनि चिन्दैन केटाकेटीहरू, तल्लो गाउँकोले चिन्छ भन्दैन, तल्लो गाउँ केटाकेटीले चिन्छ।
19 वर्ष चिन्न। अन्त 19 वर्ष बसेर घरबाट ठ्याक्कै ननिक्लेको अहिले। घरबाट निक्लिनुहोस् है, दसैँमा त निक्लिनुहोस् ल।
ए गयो ल। छोड्यो त।
भाइको नाम त के पो? के पो भाइको नाम? ल हेर न लजाएको, छिटो न भाइ, भाइ भाग्यो है।
हजुर सन्चै छ। जाति भएछ हौ, जाति भन्दा पनि अब त्यो एल्कोहल उयो भइन्जेल। ए ढुङ्गा निस्क्यो
आँटा हालेपछि किराको यो खुट्टाहरू चाहिँ लाग्दैन, पुग्लो पुग्लो भइ मर्छ।
ए
सिजो फुल मात्रै पकायो भने चाहिँ किरासँग चाहिँ अब आँखा नदेख्ने पनि हुन्छ।
अँ किराहरू छ भने चाहिँ आँटा हाल्यो भने चाहिँ निक्लिन्छ अरे नि त है।
आँटा हालेपछि खुट्टा लाग्दैन, पुलो पुलो झरिहाल्छ, हल्लायो होइन।
अँ झर्छ अरे नि त है।
आँटा अब हाल्दैछु आँटा, अब आँटा हाल्नु पऱ्यो।
ए अब आँटा हाल्नु पऱ्यो यसमा है।
हजुर, यसले चाहिँ किरा, हजुर किरा चाहिँ झरिहाल्छ नि त।
ए आँटाले चाहिँ किरा चाहिँ निक्लिन्छ नि त है यहाँबाट। अब
अब यो निक्लिन्छ भनौँ, अर्थात् उसको खुट्टा लाग्नु छोड्छ अब फुकोले।
एकदम दामी आइडिया नि हौ यो त किराको लागि चाहिँ।
यो बर्खामा अब त्यो पानी परेको सिजनमा अब यति हालेपछि त्यो किरा खुट्टा लाग्दैन आँटामा।
आम्मा, दामी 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 दामी।
यसो भएपछि किरा फेदमा हुन्छ,
तपाईँहरूले पनि सिस्नो खानुभयो भने चाहिँ, सिस्नो टिप्नु भएको छ भने चाहिँ आँटा हाल्नु पर्दछ। आँटा हालेपछि चाहिँ किराहरू चाहिँ डल्लै तल झर्छ,
आँटा झर्छ चाहिँ कीटाणुहरू तल झर्छ, त्यो खुट्टाहरू हुन्छ, हात खुट्टा चाहिँ त्यो आँटाबाट चिप्लिन्छ, फेदमा बस्छ नि त, फेदमा जान्छ, फेदमा जान्छ।
फेदमा जान्छ है सबै किराहरू चाहिँ झरिहाल्छ। लु यस्तो कुरोहरू पनि सिक्नुपर्ने रहेछ हो बाजे पक्कै। अन्त
हो नि, आँटा अलिकति हालेपछि पक्का नि किरा डल्लै फट्याङ्ग्रा झर्नै पऱ्यो नि।
यहाँबाट त।
ठुलो खालको त त।
गाउँघरमा गाईहरू पाल्नु छोड्यो,
कहाँ हो यो ठुलो खालको मुडुले रहेछ है, मुडुले हो यो
यहाँ चाहिँ गाई पालेको रहेछ है। अब सबले गाई पाल्नुपर्छ हौ गाउँमा, हुँदैन।
गाई त अब राम्रो नि। यो अस्ति एउटा मैले उयो हेरेको थिएँ कि यसरी गाईहरूलाई चाहिँ पशुहरूलाई चाहिँ कोही बेला छुनु अरे हो क्या,
छुइरहनुपर्छ होइन, छुइरह्यो भने चाहिँ त्यो तर्सिने यताउता हान्ने हुँदैन।
कहाँ हो साइन्टिफिक के कारण पनि छ अरे गाईहरूलाई क्या।
तर ज्वाइँले छुइरहन्छ होला है, ज्वाइँले त पुरा उयो गरिरहन्छ।
पुरा मान्छ।
साह्रो मजाको पो रहेछ हौ गाई त, आमामामा पाङ्रे।
तिमी
यस्तोले चाहिँ दुध दामी दिन्छ अरे नि फेरि,
कति राखेको छ भने दाम चाहिँ
किन दाम चाहिँ?
बेच्छु भन्दै थियो बिच त तासमा हाल्छ तिमीले।
कसले? औडे तुक्ने मान्छे छैन, औडे नबोल्नु है।
बेच्छु भनेर।
मलाई सपोर्टमा होइन, अब ज्वाइँलाई चाहिँ भन्दिनँ कि मामा त्यो पैसा हो गाई।
मैले त ट्याप्पै मागिनँ ल, ट्याप्पै
दामी हुन्छ यसको चाहिँ दुध दामी हुन्छ। अहिले पर श्रीलङ्काबाट खाँदैछु, तिमीहरूले पालो यो उयो बनाऊ, ब्याउने बनाऊ, मजाले गाउँमा राख्नुपर्छ।
औडे तुक्न पहिला पनि पालेको नि, बलि भएर बेचिदिएँ नि।
अन्त ओ दुर्गा सब्जीहरू त हौ
यही हो यहाँ त। अन्त हाम्रो अहिले सब्जीहरू उयो बारीतिर रोप्नु छोड्यो हो। यहाँ उयो कस्तो मजाले लगाएको
यो के हो
यो चाहिँ तपाईँको दुङदुङे हो,
रहेछ। दुङदुङे हो,
कोदो हजुर।
कोदो हो त्यो कोदो हेर। माली बस्तीमा हाम्रो यहाँ कमालको माली बस्तीमा पनि यस्तो यी साग सब्जीहरू रोप्नु थालेको छ अहिले घरि।
हाँस्नुपर्छ नि त,
अर्ग्यानिक हो है यो चाहिँ, फेरि गाईको मलको है
गाईको मलको हो कि। तर यो गाई पनि कति दिनु हो र?
एकदम गाईको। उयो चाहिँ के को बिजन हो?
मुला
मुलाको हो। ए साग त पुरा रहेछ नि यहाँ, डल्ले खोर्सानी रहेछ। ए जाँगर चलायो भने त हुने रहेछ त हौ अन्त।
ओ हेर न, ओ लौका हेर न, लौका हो
ए लु लौका हाम्रो त सबैले रोपराप गर्नु छोड्यो नि त हौ।
यो त कलिलोमा खान्छ है। काँक्रा कि लौका हो?
कुन छ छुनु हुँदैन लौका।
ल्याउनु बेच्छौ?
ए छुनु हुँदैन?
के बेच्दिनँ, छहरू पनि बेच्छु, 50 रुपियाँ गोटा बेच्दैछु।
बेच्छौ न अन्त।
किलोबाट पनि होइन?
तिम्रो त ए उसको त जे बाटा क्या हो।
आमामा किलोबाट होइन?
ओ उसले जानेको खालि
छेट।
उयो सुन्नु,
चिनेको रहेछ 50को नोट, केरा पनि
अँ
उयो कसरी किलो भन्नुहोस् त?
50 है। के म बुद्धवीरले खा टिप्दै भन्दै दिँदैछ र त।
30 रुपियाँ किलो रहेछ हौ।
यहाँ खोर्सानीहरू चाहिँ
अन्त खानु नि अन्त। के रहेन, म धेरै दिनमा छ अझ।
कलचिन्डा पनि लगाएको रहेछ, जाँगर चलायो भने चाहिँ रहेछ। अहिलेको चाहिँ हामी एकदम अल्छे भएको छौँ, रोप्यो भने चाहिँ यस्तो दामी।
खाने त्यही हो, छोडिदिनु।
हाम्रो टिकलाल भान्जीको त अन्त
खोर्सानी चाहिँ बेचेको छैन दुर्गा?
खोर्सानी बेचेर पनि एक ट्रिप दुई ट्रिप सकेको।
ए सकेको।
उयो छ
कसरी किलो बेच्दैछ?
गाउँमा 400,
50 हो उसको, जे पनि 50 हो।
400?
ए यो चाहिँ 400
गाउँमा 400 छ नि अन्त।
ए ल राखिदेऊ ल।
अन्त 50 50 भएको रहेछ त।
लु मकै पनि मुसाले पनि नखाँदो रहेछ फेरि, हेर्नु यहाँ पनि मकै बाहिरै मुसाले पनि नखाँदो रहेछ।
त्यति नै हो योपालि भएर सबै बेचेर सक्यो।
मुसाले खान्थ्यो होला कि, माया गरेर छोडिराख्थ्यो, यति के खानु म खानु कि उनीहरूले खाओस् भने।
अँ
त्यसको मुन्टा खान्छ?
खाँदैन नि, खाँदैन।
फर्सीको मुन्टा किन खाँदैनौ?
कहाँ हो यो लौका?
लौकाको मुन्टा हौ।
ए लौकाको हो,
उयो केरा पनि 50 भन्यो, लौका पनि 50, खोर्सानी पनि दिन्छ 50मा।
खोर्सानी 400।
भोलि लाग्दैछ दाजु पनि भन्छ।
खोर्सानी 400।
उयो कल्चिन्डा
यसलाई सिमेन्ट किनेर हाल्नु,
कस्तो दामी इग्रा सिमेन्ट लाउँदा पनि भयो नि त, यसमा सिमेन्ट चाहिँ दामी हुन्छ नि त अब।
यसलाई जे लाउँदा पनि
यत्तिकै पनि दामी छ त हौ।
अँ आमामामा दामीले बारेछ।
यहाँ
कल्चिन्टा फलिरहेको रहेछ यहाँ,
फर्सीदेखि म
कल्चिन्टा फलिरहेको रहेछ हो।
ए फर्सीमै यो चाहिँ औ मानिस, यो हाम्रो भान्जीलाई मैती सोल्टीले गिफ्ट दिइराखेको नि त, ला
आमा यति बारीमा पुरा अटाएको रहेछ त हौ। हजुर
ए अँ दिला
गरेर खा भनेर कि। अन्त
यस्तो खालको इस्कुस त तपाईँहरूतिर
के
लामा
कुन चाहिँ इस्कुस हो यो?
कचल टेर लामो भएको यो
होइन, यो बिजनबारीहरूले यत्रो यत्रो हुन्छ हौ त्यसको,
कुन चाहिँ इस्कुस?
बिचराले
लामो काँडा बिनाको है, दामी हुन्छ।
सानो हुन्छ।
नचिनेर कचल टेर चाहिँ चुच्चो भएको,
होइन, बिजनबारीहरूले ल्याएको हौ।
तिमी चिन्दैनौ। कचल टेर लामो भएको
ल ल हेरौँ न, आउँदाखेरि चाहिँ कचल्टेको हो के रहेछ म।
कहाँ हो ठुलो हुन्छ होला?
यो चाहिँ के भन्नु त, यसलाई मैले कस्तो पाराले कहाँ खाएको छु भने नि, एक जग्गा खाएको छु कि मैले यो।
अँ
यसलाई चाहिँ बोक्रासँगै होइन, यसलाई चट्ट यो काट्दो रहेछ, टाइट हो गुदीसँग,
यो त उसिनेर खाने होइन?
यस्तो खालको चिरेको थियो। यसलाई दुई फप्टे त पारेको थियो होइन, त्यहाँबाट त्यो मासुमा हालेको थियो कुकरमा कि, यो ठुल्ठुलो क्या दुईवटा मात्रै बोक्रा फ्याँकेर खानुपर्ने।
अँ बोक्रा है।
अघिको इस्कुस होइन, यो डल्लो खालको
अँ यो अघिको लाम्चो त्यो। तिमी हाँ लगेन?
रिजार्ट नि हो। ऊ माङपा र मान्छेलाई माङपाले माला गर्ने गल्ती गर्दैछ नि त,
ए नआउनु भनेको छ।
होइन रिजेक्ट पो गर्यो हुँदैछ हौ।
ओ 40,000 पो दिएको त। अँ अन्त 50मा पनि जाँदैनौ?
सब रिजेक्ट गरेको यिनीहरूलाई, रिजेक्ट गरेको।
ओ तिमी त जान्छौ है? ल जाँदैनौ?
भोलिपल्ट माला गर्नु दिएछ नि त माङपाले है।
ओ
माङपा
आइज आइज।
हाल्नुपर्छ, हाल्नुपर्छ।
यहाँ अन्जनले चाहिँ बाइक सिक्दैछ ऊ। छिटो आइज, छिटो
लु चलाउ त।
छिटो आइज, छिटो। दामी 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 दामी, झन्डै लड्यो है। र अहिले घरि उकालो जाँदै गर्दा चाहिँ बाटोमा हाम्रो यहाँ
लेडिज फेस लगाएको छैन है।
कला हुने, हस्तकला हुने मान्छेलाई लिएर आएको छु। उहाँकोमा चाहिँ यसकोमा चाहिँ यति दामी अब कला छ कि त्यो कला चाहिँ तपाईँहरूलाई मैले पहिला देखाएको थिएँ। त्यो चाहिँ कला नै हो एउटा, किनभने त्यो जताततै त्यो जान्दैन त्यस्तोहरू चाहिँ क्या, जस्तो भने त्यस्तै बनाइन्छ त्यो कला चाहिँ। तपाईँहरूलाई हेर्नु होला। उहाँको नाम चाहिँ, यसको नाम चाहिँ विकास राई हुनुहुन्छ। र यसलाई दार्जिलिङ चाहिँ म एकपल्ट, सानै हो केटा चाहिँ, यो सानै हो, पछाडिको चाहिँ अहिले गाउँ छोडेको छ र मार्केट स्टपमा बस्छ है। मार्केट स्टपमा बस्नु थालेको दिन राम्रै पनि त भएको छ अहिले है, राम्रै भएछ।
मार्केटमा बस्छु। आउँछ फेरि।
ए हो, हाम्रो यहाँ दाया दिदी प्रितमको आमा मैले दार्जिलिङमा हेरेको थिएँ, यसको गेटअप चेन्ज गर्नुपर्छ, कपाल लाउने के हो। सेलुनमा हेरेको थिइस् होला तैँले, दार्जिलिङमा रहेछ एउटा सेलुन कि, मजाले यस्तो कपालहरू चाहिँ लगाइदिँदो रहेछ। दामी नि त, यङ भइहाल्छस् नि। यस्तो कहाँ थियो केटा, मजाको केटा थियो। र अहिले अब यहाँ केसले गर्दा मात्रै हेरिडिटी, तर यस्तो नि त बाउको पनि यस्तै हो यसको, तर मजाको हो यस्तो चाहिँ। र अहिले तलबाट फेरि को आउँदैछ? यी बाटोको फाइदा चाहिँ यो हो, हाम्रो बाटोको राम्रो एउटा बाटो बनिदिएको छ होइन। हामीले धन्यवाद नदिकन अब हुँदैन, धन्यवाद दिनै पर्छ। मजाले बसिरहेको यहाँ घाम ताप्दै। यो बाइकमा त यसलाई त अन्त साहेब जस्तो देख्दो रहेछ अन्त। अब गाउँतिर दुध नभएर चाहिँ यस्तो प्याकेटको चिजको दुध खानुपर्छ। गाउँतिर गाईहरू पाल्नु छोड्यो, अन्त यो अब बजारबाट प्याकेटको लियो, अब के गर्नु, पकायो खायो, के गर्नु।
पकायो है, खायो।
अब हामी
साग र आलुको सब्जी, साग र आलुको सब्जी पकायो खायो।
गाउँतिर पहिला पहिला गाईहरू हुन्थ्यो र दुधहरू खानु पाउँथ्यो, मिठो मिठो खानु पाउँथ्यो। अहिले चाहिँ गाउँमा पनि सबै किनेर खानुपर्ने, सब्जीहरू किनेर खानुपर्ने है। के हो यस्तो,
के जमाना आयो,
के जमाना आयो है लु।
के जमाना, बर्बाद जमाना आयो।
कसैले फेरि बेलुका यी लुगा धुँदैछ, यी लु बेलुका यी लुगा धुवाइ बेलुका यस्तो।